पश्चिम नवलपरासीको सुनोल 12 भूमैमा रहेको ज्ञानज्योति एकाडेमी माविको 28औं वार्षिक उत्सव एवं अभिभावक दिवस 2081 सम्पन्न भएको छ। विद्यालयका संस्थापक अध्यक्ष टङ्कप्रसाद न्यौपानेको अध्यक्षता र समाजसेवी उपेन्द्रमान प्रधानको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बोल्दै समाजसेवी प्रधानले ज्ञानज्योतिका विद्यार्थीहरू शिक्षाको क्षेत्रमा मात्र नभई विभिन्न खालका प्रतिभा र सिपमा समेत अब्बल रहेको बताउनु भएको थियो। विद्यार्थीलाई घोकाएर पढाउनु भन्दा पनि सिकाउँदै पढाउने र उनीहरूको आनी बानी र आचरणमा सुधार ल्याउने गरी नैतिक शिक्षा र व्यवहारिक ज्ञान दिन जरुरी रहेको प्रमुख अतिथि प्रधानले बताउनु भएको थियो। विद्यालयका व्यवस्थापक डाक्टर श्यामप्रसाद न्यौपानेको स्वागत मन्तव्यबाट सुरु भएको उक्त कार्यक्रममा पूर्व शिक्षक तथा समाजसेवी जयराम बस्याल, खेमराज न्यौपाने, रामप्रसाद ढकाल, नेत्रप्रसाद चापागाई, युवराज भूषाल, लक्ष्मण भट्टराई, श्याम राणा लगायतको उपस्थिति रहेको थियो। शिक्षक भोजराज चापागाईले सञ्चालन गर्नुभएको कार्यक्रममा विद्यार्थी शाबाना न्यौपाने र स्वीकृति भट्टराईलाई समेत कार्यक्रम सञ्चालन गर्न दिइएको थियो। वार्षिक उत्सव एवं अभिभावक दिवस कार्यक्रममा विद्यार्थीहरूका प्रतिभाहरूको प्रस्तुतिसँगै अभिभावकहरूका प्रस्तुति र अभिभावकका लागि छोटो समयको हाजिर जवाफ प्रतियोगिता समेत कार्यक्रममा प्रस्तुत गरिएको थियो।